तपाईँले लामो समय सिनेमा इन्डस्ट्रीमा बिताउनु भयो। सिनेमा इन्डस्ट्रीमा लागेर कोही मानिसहरू अमेरिका पुगे, कोही युरोप पुगे, कोही अरू फिल्डमा छन्, अहिले दुनियाँ छ। तपाईँलाई लाग्दैन कहिलेकाहीँ मैले किन समातेँ, अरू बिजनेस रोजेको भए हुन्थ्यो, पैसा पनि राम्रै कमाइन्थ्यो होला, सधैँ यो दौडधुप यो तनाव किन भन्ने लाग्छ?
होइन, त्यस्तो मलाई लाग्दैन, किनभने म अर्कै व्यापारबाटै यो व्यापारमा आएको। पहिला म अरू नै भनौँ न व्यापार नै गर्थेँ होइन, तर पछि मैले युगदेखिसँग सुरु गर्ने बेलामा चाहिँ सिनेमा इन्डस्ट्रीमा आएँ। सिनेमाको सोख मेरो सानैदेखि, मैले बिचमा डिस्ट्रिब्युसन गर्थेँ। त्यो नेपाली सिनेमा आउनुभन्दा अगाडि मैले कलकत्ता र मतलब कटिहारबाट सिनेमाहरू हिन्दी फिल्म ल्याएर नेपालमा डिस्ट्रिब्युसन गर्थेँ होइन। म व्यापारीमै थिएँ, पैसा कमाउँथेँ त्यतिखेर पनि। तर जब म नेपाली सिनेमामा आएँ, मलाई नेपाली सिनेमाप्रति नै मोह भयो। म बच्चादेखि नै धेरै सिनेमा भएको हुनाले सिनेमामा धेरै नै मोह थियो। म पढाइ लेखाइहरूभन्दा पनि म सिनेमामै बढी हुन्थेँ। यो सिनेमाको कारणले धेरै कुटाइ पनि खाएको छु घरमा मैले आमा बुवाबाट होइन। भनेपछि मलाई यो सिनेमाकै रहर भएकै कारणले म अहिलेसम्म टिकेको, खास सिनेमाको मोहले नै हो।
तपाईँ सिनेमा निरन्तर बनाउनुहुन्छ, यो सिनेमा निरन्तर तपाईँले नाफा कमाएरै बनाउनुहुन्छ कि यो चमक धमकको मोहले बनाइरहनु भएको छ, किन बनाइरहनु भएको छ?
होइन, चमक धमकको मोहले भन्नुहुन्छ भने अब चमक धमक त कहिलेसम्म गर्ने भनौँ न। आज मेरो 25 वर्ष त सिनेमा इन्डस्ट्रीमा बिताइसकेँ मैले, नेपाली सिनेमा इन्डस्ट्रीमै 25 वर्ष बिताएँ र अझै मैले भारतीय सिनेमाको कुरा गर्ने हो भने त झन्डै झन्डै 30 वर्ष भयो होइन यो इन्डस्ट्रीमा छु। अब यो चमक धमकसँग मलाई कुनै चमक नै छैन होइन। र व्यापारको कुरा हो, दाल भात यसैबाट खाएको छु होइन। भयङ्कर नेपाली सिनेमामा अहिले मैले 20औँ फिल्म हवलदार सुन्तली रिलिज हुँदैछ मेरो चैत 27 गते। तर भयङ्कर पैसा कमाइ छैन। अहिले सिनेमाको इन्डस्ट्रीको हालत कस्तो छ भने एउटा नेपाली सिनेमाको प्रमोसनको खर्च नै 15 लाख रुपियाँ लाग्छ, एउटा निर्माताको 15 लाख पनि उठिरहेको छैन अहिले, यो स्थिति छ। तर यो होइन, म एउटा कृषक भइसकेँ, मैले जिन्दगी नै मेरो आधा जिन्दगी यही सिनेमा लाइनमा बिताएँ भनेपछि मैले अब कहाँ जाने, के गर्ने, जे छ जस्तो छ म यसैमा सन्तुष्टि छु र यही सिनेमा लाइनमा अगाडि बढिरहनुपर्छ। कहिले पानी पर्ला, म एउटा भन्न खोजेको के भने म सिनेमाको खेती किसान हुँ।
अब एकछिन तपाईँको व्यक्तिगत कुराकानी गरौँ। तपाईँको व्यक्तिगत कुराकानी गर्ने बित्तिकै तपाईँको घरबार श्रीमतीको कुरा आउँछ। तपाईँको घरबार टिकेन, यसको पछाडि तपाईँसँग रहनुभएका तीनजना महिला पात्रलाई दोष दिनुहुन्छ कि तपाईँ आफूलाई दोष दिनुहुन्छ?
उनीहरूका पनि केही दोष छन् र समयको पनि केही दोष छ। एक्लैले केही गरेर हुँदैन। यसको उदाहरण एकदम सिम्पल छ। म मोटरसाइकल चढाएर हिँड्छु होइन, काठमाडौँको जाम छ, म आफ्नो ट्र्याकमा म आफ्नो स्पिडमा बिस्तारै हिँडौँला, तर पछाडिबाट आउनेले पनि ड्याङ हानिदिएर एक्सिडेन्ट भयो भने ट्राफिकले दुइटैलाई पक्रिन्छ क्या, दुइटैको दोष देखिन्छ। यहाँ यसको दोष उसको दोष भन्न मिल्दैन, त्यही भएर समयको दोष भन्छु क्या म। काहीँ म राम्रो थिएँ होला, काहीँ उनीहरू राम्रो थियो होला, काहीँ म गलत थिएँ होला, या काहीँ उनीहरू गलत थियो होला। यो कुराहरूलाई हामीले अब छुटिसकेपछि ऊ भयङ्कर गल्ती थियो, म भयङ्कर सज्जन थिएँ भनेर भन्नु बेकार हो।
त्यो जिसमा भनिदिनु न, तपाईँको गल्ती के थियो कि तपाईँलाई के लाग्छ?
होइन, गल्ती भनेको मेरो गल्ती भनेकै म सिनेमा इन्डस्ट्रीमा सबभन्दा बढी ध्यान दिनु नै मेरो गल्ती हो।
तपाईँ कस्तो श्रीमान के जसले एउटा श्रीमतीसँग विस्तारामा गरेका कुराहरू मिडियामा ल्याउनुहुन्छ? मैले फलानाले मेरो के अरे मैले उठेपछि सिरक मिलाउँथिनँ, बाथरुम पुस्थिनँ टाइपको कुराहरू तपाईँले गर्नुभयो नि, जति बेला रेखा तपाईँसँग टुट्नुभयो, तपाईँ कस्तो श्रीमान थियो?
सरी, यो कुरा भनेको मतलब के भने विभिन्न आरोप अर्को ठाउँबाट आएपछि त्यसको पुष्टिकरण मात्रै गर्न खोजेको, हामीले घरभित्रको कुरा ल्याउन खोजेको छैन। म अहिले पनि ल्याउँदैन, यो कुरा गर्न पनि म खास चाहन्न होइन। मैले भनेको म घरमा हुँदाखेरि म घरमा काम गर्ने नै मान्छे हो। हिजो पनि काम गर्थेँ, आज पनि काम गर्छु, अहिले काम गर्ने पनि राखेको छैन। म एक्लै बस्छु, म आफ्नो काम सबै गर्छु। मैले त्यति कुरा मात्रै बताउन खोजेको
तर ती कुराहरू त आए नि फेरि बाहिर त,
होइन। आउने त अब विभिन्न किसिमले विभिन्न कुराहरूबाट ल्याएको हो। मैले त्यसरी पुरै प्रष्ट पाराले भन्दैन क्या त्यस्तो कुराहरू। घरको काम जसले पनि गर्छ, छैन त्यो जरुरी नै छैन।
त्यो जरुरत थियो कि थिएन त्यो ल्याउनु?
किन जरुरी छ र? कसैसँग कुरा मिलेन, मैले सबै कुराहरू ल्याउनु पर्ने के जरुरी छ र?
त्यसो किन ल्याउनु भयो
होइन, ल्याएको होइन, त्यो समयले ल्याएको, त्यो बेलाको सिचुएसनले ल्याएको।
भनेको तपाईँले उताबाट आएको क्वेसनलाई तपाईँले एन्सर दिनुभयो।
कुनै कुराको जवाफ आयो भने तपाईँले अहिले सोध्नुभयो भने त्यसको जवाफ दिनुपर्छ। अहिले यो कुरा भनौँ न, अहिले कोठाभित्रको कुरा फेरि आउनु जरुरी थिएन, तपाईँले सोध्नुभयो, मैले भन्नुपर्ने बाध्य भयो क्या।
तपाईँ चलचित्र चलाउने बेलामा बहुत धेरै स्क्यान्डल ल्याउनुहुन्छ कि, स्क्यान्डल कहिले के कहिले के दुनियाँ स्क्यान्डल आउँछ नि तपाईँको बारेमा। एउटा छवि ओझा जसले यत्रो धेरै उचाइ बोकेको छ, त्यो मान्छेले ल्याउने यस्ता खालका स्क्यान्डलले तपाईँको आफ्नै उचाइ गुम्छ जस्तो लाग्दैन तपाईँलाई?
त्यो होइन, कुनै पनि माध्यमबाट जहिले पनि याद गर्नुहोला, दर्शक माझमा या पब्लिसिटीको कुरामा हेर्नुहुन्छ भने पोजिटिभ कुराहरू हाम्रै पत्रकार साथीहरूले, मिडियाका साथीहरूले पोजिटिभ कुराहरूलाई नर्मलसँग लानुहुन्छ, त्यसलाई त्यत्रो हाइप दिनुहुन्न। मेरो सिनेमा बनेको छ, मेरो सिनेमा राम्रो छ, मेरो सिनेमा हेरिदिनुहोस् भन्दा यो ठुलो कुनै पब्लिसिटी नै भएन क्या। तर तपाईँलाई त्यही कुरालाई अलिकति नेगेटिभ पाराले मैले भने या नेगेटिभतिरबाट लगेँ भने तपाईँले त्यसलाई ठुलो स्क्यान्डल बनाइदिनुहुन्छ र दर्शक माझमा जान्छ के भन्दाखेरि मेरो प्रोडक्ट के हो, मैले के गरेँ फलानु भन्दा पनि मेरो प्रोडक्टको कुरा हो क्या, मेरो प्रोडक्ट कस्तो छ, त्यो मेरो प्रोडक्ट कसले बनाएको हो, यो किन आइरहेछ भनेर अनि दर्शकले बल्ल त्यसमा चासो लिन्छ अनि त्यसलाई गएर हेरिन्छ, त्यसको लागि पनि गरिन्छ।
त्यसका लागि तपाईँले एउटा उदाउँदै गरेकी एउटा नायिकालाई म बिहे गर्छु भनेर प्रस्ताव गर्नुभयो, होटेलमा रेस्टुरेन्टमा भेटेका फुटेजहरू टेलिभिजनमा देखिए, ती कसरी देखिए ती आफ्ना कुरा भए होइन, ती देखिए र पछि उहाँले फेरि स्पष्टीकरण दिँदै हिँड्नुभयो, मैले यस्तो गरेको होइन, म उहाँसँग बिहे गर्दिनँ, उहाँ मेरो बा समान। भनेपछि एउटा नायिकाको करियरलाई नै तपाईँले चाहिँ धर्मराउने अवस्थामा लगेर
धर्म आउनेको होइन, तपाईँ यहाँ गलत हुनुहुन्छ। उहाँलाई रातारात चिन्ने त बनाएँ नि मैले, होइन।
त्यो पोजिटिभ र नेगेटिभ वे हुन्छ नि त।
नेगेटिभ कहाँ छ र? नेगेटिभ भएको भए त यो इन्डस्ट्रीबाट हराइसक्नुहुन्थ्यो नि। उहाँ पोजिटिभ हुनुहुन्छ नि, पोजिटिभ भएर त भटाभट सिनेमा खेल्दै हुनुहुन्छ नि। किनभने आजको जमानामा नेगेटिभ होटलमा भेट्नु, फलाना ठाउँमा हिँड्नु या चिया कफी खाँदैमा नेगेटिभ हुन्छ भन्ने कुरा छैन नि।
तपाईँले बिहे नै गर्छु म,
अनि होइन, मैले के भन्ने भन्ने कुरा त तपाईँले अहिले पनि ध्यान, तपाईँ मिडियाको साथी भएर अहिले पनि बुझिरहनु भएको छैन। के भन्दाखेरि मैले उहाँले आज उहाँ भर्खर 22-23 वर्षको केटीले एउटा 50 वर्षको मान्छेसँग उहाँले भनेको होइन नि, मैले भनेको। उहाँले बिहा गरेर मलाई मनपर्छ, उहाँले मान्नुभयो भने म बिहा गर्न तयार छु भन्नु चाहिँ मैले कहाँ गलत छ? म होइन, प्रचार हो त्यो।
त्यो प्रचार थियो कि मनभित्रको कुरा थियो?
मैले त्यतिखेरको सिचुएसन उहाँले मलाई सोध्नुभयो, सोधेको कुरालाई मैले भनेको। यो मैले त्यतिकै बोल्दै हिँडेको होइन, एउटा मिडियाकर्मी साथीले सोध्नुभयो नि त मलाई, सोधेपछि मैले त्यसको जवाफ दिएको।
भनेपछि त्यो सत्य थिएन, प्रचारको लागि मात्रै गरिरहेको थियो, लज्जाको।
सत्य थिएन। सत्य भनेको के हो भने मैले अहिले पनि भन्छु, जसको बारेमा तपाईँले सोध्नुहुन्छ मलाई त मनपर्छ र त सिनेमामा लिइरहेको छु नि।
तपाईँलाई लागेको अर्को आरोप, तपाईँ सिनेमा इन्डस्ट्रीको बा, सबैले बा भन्छन् तपाईँलाई, तपाईँको ब्यानर बहुत चर्चित छ, तर तपाईँलाई मानिसहरूले बा भन्छन्, तपाईँ चर्चित हुनुहुन्छ भनेर तपाईँले एकदमै चलेका कलाकारलाई पनि पारिश्रमिक धेरै कम दिनुहुन्छ, नयाँको त कुरै छोड्नु।
अब यो कहीँ सत्य हो, केही सत्य होइन।
सत्य के हो, सत्य के होइन
मैले भन्न खोजेको के भने तपाईँ मिडियाकर्मी साथी हुनुहुन्छ, अहिले तपाईँ नै मसँग फिल्म खेल्न आउनुभयो भने मैले आफ्नो प्रस्ताव दिने हो। तपाईँले के, म तपाईँलाई जबरजस्ती घरबाट ल्याएर मेरो सिनेमा गर्नुपर्छ मैले आजसम्म भनेको छैन कसैलाई पनि। तपाईँ र मेरो एउटा सम्झौता हुन्छ, सम्झौतामा तपाईँलाई मैले पैसा दिन्छु या दिन्न मैले पहिल्यै भन्छु, म तपाईँसँग पैसा छैन मेरोमा, तपाईँ फिल्म खेल्ने कि नखेल्ने। त्यो भनिसकेपछि बाहिर गएर चाहिँ छविले मलाई पैसा दिएन भन्नु चाहिँ त्यो बेवकुफ हो। मैले पैसा दिन्छु भनेर दिइनँ भने पो म फटा हो त, मलाई आरोप लाग्ने कुरा हो त। तर म पहिल्यै भन्छु, बाबु पैसा चाहिँ छैन है, काम गर्ने कि नगर्ने, यति पैसा छ ल, यतिमा गर्ने कि नगर्ने भनेर भनिसकेपछि त्यहाँ कहाँ शोषण भयो, कहाँ नराम्रो भयो, मलाई भन्नुहोस् त।
भनेको दुईजनाको एग्रिमेन्ट।
अनि एग्रिमेन्ट बिना कहाँ हुन्छ? आजसम्म भनिदियोस् एउटा पनि कुनै पनि कलाकार र कुनै पनि टेक्निसियनले आएर छवि ओझालाई भनिदियोस् के मैले पैसा लिन बाँकी छ भनिदियोस्, सकिगयो नि।
तपाईँ बुढो बाघ, एउटा बुढो बाघलाई यो युवतीसँग बारम्बार नाम जोडिरहेको आनन्द चाहिँ केमा आउँछ कि?
त्यस्तो होइन, यो ग्ल्यामरस लाइन हो होइन। यो सिनेमा फिल्ड भनेकै यो केही पनि होइन, हामीले सिकाउने हो, बोलाउने हो, अफिसमा गफ गर्ने हो, यसो गर यसो गर यसो गर ट्रेनिङ दिने हो होइन। अब त्यहाँ दिँदाखेरि यही मिडिया साथीहरूले नै ल्याउने हो क्या, यो फैलाउने हो। ए छविलाई त त्यहाँ देखेँ, यो त फलानासँग घुमिरहेको देखेँ, मैले एक कप चिया खानु हुँदैन कहीँ गएर रेस्टुरेन्टमा। अब त्यो मेरो पनि त आफ्नो पर्सनल जिन्दगी छैन र, केही गर्नै नपाउने।
तपाईँले एउटा चाहिँ नायिकालाई लिनुहुन्छ, उहाँसँग तपाईँ कन्टिन्यू काम गर्नुहुन्छ, अनि केही तपाईँसँग तलमाथि भयो या कुरा बिग्रियो वा तपाईँलाई चित्त बुझेन वा उहाँले टेर्नु भएन भने बल्ल अर्को लिनुहुन्छ क्या तपाईँले।
त्यस्तो होइन, मसँग त्यो त संसारमै जहाँ पनि हुन्छ नि त, हरेक अफिसमा पनि त्यही हुन्छ। काम गरुन्जेलसम्म राम्रोसँग काम सहकार्य हुन्छ, जुन बेला चाहिँ कुरा मिल्दैन तब छुट्छ। त्यस्तै हो मेरोमा पनि के हुन्छ भने काम मिलुन्जेल हुन्जेलसम्म राम्रो हुन्जेल, उसले मलाई फुल टाइम दिन्जेल, मेरो कुरा कन्डिसनमा बसुन्जेल, मेरो सिनेमालाई मेरो आफ्नो सिनेमा जस्तो सम्झेर मरेर काम गर्ने हुन्जेलसम्म त कुरा मिलिरहन्छ नि। किन मैले अर्को खोज्न जानु त?
त्यो त एउटा बन्धन जस्तो पो त भयो।
तपाईँको बन्धन पनि होइन, एक फिल्म पछाडि अर्को फिल्म त उसको मार्केट बढ्दै गएको हुन्छ, झन् मलाई फाइदाको कुरा हो नि उसलाई लिइरहनु त, होइन र?
नयाँ ल्याएर फेरि पढाउनु भन्दा त मलाई उसैलाई लिएर मैले डेभलप गरेको छु, त्यसैलाई नै अगाडि बढाउनु राम्रो होइन र?
हिरो चाहिँ चेन्ज गरिरहने, हिरोइन चाहिँ किन चेन्ज गर्ने?
होइन, हिरो पनि चेन्ज गरेको छैन, हिरो पनि लिइरहेको छु मैले, त्यही मेरै साथीहरू घुमाएर लिइरहेको छु। हेर्नुहोस् न,
अब तपाईँको सिनेमामा रेखा थापाले काम गर्ने सम्भावना छ कि छैन ठ्याक्कै भनिदिनुहोस् त।
छ, सम्भव छ। रेखा थापा भनेको मैले ल्याएको कलाकार हो, अब मेरो सिनेमाबाट डेब्यू गर्नुभएको हिरोबाट भनेपछि रेखाजी राम्रो कलाकार हुनुहुन्छ। हिजो भनौँ न अहिलेसम्म नम्बर 1 हिरोइन नै हुनुहुन्छ पुरानोमा, होइन? र उहाँसँग जहिले पनि सहकार्य हुनसक्छ। किन भन्दाखेरि तपाईँको प्रश्नलाई मैले रेखाजीसँग छुट्टिएर पनि मैले हमेसा भन्ने सिनेमा गरिसकेको थिएँ। पछि कालीमा हामीले जोइन्ट भेन्चर पनि गऱ्यौँ, होइन? अब अहिले अब उहाँलाई मिल्ने कुनै दिन रोल आयो भने म अफर गरिहाल्छु नि।
छवि ओझाको अब चौथो बिहे हुने सम्भावना छ कि छैन?
100% छैन,
100% छैन।
छैन।
किन मन मर्यो अब बिहेबाट?
अब सबै मलाई उस्तै लाग्छ,
सबै भने
होइन, सबै केटीहरू उस्तै लाग्छ क्या बिहाको मामलामा चाहिँ। अरू बेला मलाई राम्रो लाग्छ, म नारी प्रेमी नै हो, सिनेमा बनाउँदा बनाउँदा नारीलाई नै उठाएर बनाउँछु। सिनेमा भनेको नारीले नै गर्दा चल्छ जस्तो लाग्छ, होइन? सबै कुरा मिल्छ, श्रीमती भएपछि मिल्दै मिल्दैन,
त्यही युवती श्रीमती भएपछि किन मिल्दैन?
त्यही युवती मिल्दैन, बरु सिनेमा मिल्दैन। बेकारमा किन टेन्सन लिनु, ल्याएर 2-4 महिना झगडा गरेर किन अलग बस्नु, त्योभन्दा राम्रो ल्याउँदै नल्याउँदा राम्रो। जय नेपाल।
छवि ओझाको बारेमा समाजमा आफ्नै खालको बुझाइ छ, किनकि तपाईँको बारेमा सर्वाधिक धेरै न्युज आउँछ निर्माताको हकमा। धेरैलाई के लाग्छ भने छवि ओझासँग चाहिँ धेरै युवतीको नाम जोडिन्छ भनेपछि त्यो युवतीसँग छवि ओझाको हरेक खालको कुराहरू चाहिँ सेयरिङ हुन्छ होला, चाहे त्यो बेडदेखि होस् या काममा होस्। अब तपाईँले एकदम नढाँटिकन भनिदिनुहोस् होइन, आजका दिनसम्म छवि ओझाले कुनै पनि मानिस, कुनै पनि युवतीलाई नायिका बनाउनको लागि त्यस्ता खालका चाहिँ अफर गरे गरेन?
आजसम्म गरेको छैन। यो मैले पशुपतिनाथलाई कसम खाएर भन्नुपर्छ भने भन्छु।
तपाईँले आजसम्म कुनै पनि महिला पात्र वा नायिकालाई म तँलाई फिल्म खेलाउँछु, त चाहिँ मसँग सेक्सुअल रिलेसन राख्नुपर्छ भनेर अफर गर्नुभएको छैन?
आजसम्म त्यो त धर्मै भएन भनेको नाट्यश्रीको खेलवाड भइगयो नि। सिनेमा भनेको त सिनेमा मैले काम गर्ने मान्छेसँग कामको कुरा गर्ने हो, उसलाई मेरो सिनेमा फिट छ कि छैन सबै कुरा हेर्ने हो। पछि मन परेर मैले लभ गर्ने कुरा अलग कुरा हो, माया गर्ने कुरा अलग हो। सिनेमामा खेलाउँछु भनेर त्यो चाहिँ क्राइम गर्ने काम होइन
सिनेमामा लिइसकेपछि वा सिनेमा खेलिसकेपछि रिलेसन बने।
हो। त्यो त त्यो भनेको कस्तो हुन्छ भने कहीँ पनि मान्छे सँगै काम गर्दा हिँड्दा बस्दा हुन्छ नि, एउटा आउने जाने हुँदाखेरिको अर्कै मायाप्रति बस्नु भनेको अलग कुरा हो। तर त्यसरी म तँलाई सिनेमा खेलाउँछु यस्तो गर्छु भनेर चाहिँ आसन भएको छैन। हाम्रो भनौँ न दर्शकहरूलाई भन्न चाहन्छु कि नयाँ वर्षले जुन उमङ्ग र मनोरञ्जन जुन किसिमले एउटा नयाँ उमङ्ग लिएर आउँदैछ, त्यो नयाँ उमङ्गमा मलाई लाग्छ मेरो हवलदार सुन्तलीले सम्पूर्ण दर्शकहरूलाई थप मनोरञ्जन अझै बढी, त्यो वैशाख 1 गतेको मनोरञ्जनभन्दा पनि बढी हवलदार सुन्तलीले दिन्छ जस्तो लाग्छ मलाई। किनभने जुन किसिमको सिनेमा बनाएको छ र यो एउटा सिनेमा चाहिँ अझै भन्ने हो भने सत्य घटनामा आधारित चलचित्र हो, होइन? र आफ्नै सहकार्य साथीबाट चाहिँ बलात्कृत भएको कथा हो र त्यसलाई चाहिँ मैले अलिकति सिनेमाको तरिकाले प्रेजेन्ट गरेको छ। चैत 27 गते हलमा लाग्न तयारीमा छ।